हेलो हेलो सबैजनालाई नमस्ते, टासी दिले गुड मर्निङ।
सो गाइस, हाम्रो चाहिँ पाठा यहाँनिर पाठा मात्रै छ क्या, एउटा चाहिँ माउ छ क्या। त्यो चाहिँ किनकि बाख्राको मात्रै हो, किनकि बाख्राले त उयो बाख्राले त माउको दुध खान्छ नि त। हेर्नु हाम्रो यस्तो छ मौसम, यस्तो यस्तो मौसम भइरहेछ नि त। यहाँ खन्दै हुनुहुन्छ मम्मीले। चाहिँ खासमा पुट्के डन हो क्या। अनि यो मम्मीले यसो नाम राखिदियो।
होइन ल,
ओइ मेरो नाम अबदेखि पुट्के डन हो नि त्यहाँ। सो गाइस, म चाहिँ कता छु भनेको होला, म यहाँ छु।
म देखाउँछु।
मेरो नाम चाहिँ पुट्के डन हो।
अनि मम्मीले के राखिदियो अरे नाम?
मम्मीले SONAM Sonam.
ए बोल्नु न अरू।
सो गाइस, यो पुरै हेर्नु होला, राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। यति हो मेरो कुरा। ए म बुढी बुढी लाइक सब्सक्राइब गरिदिनु भन्नु गरेर खै म नमस्ते गराइदिन्छु। नमस्ते गर्नु, नमस्ते अरे। सो गाइस, चुम्मा पनि गर्नु। गाइस, अब यो चाहिँ गइसकेको छ। ल यो बुबु खाने पनि एकछिन आइज न। सो गाइस, मेरो पाठा चाहिँ हेर्नु सक्नुहुन्छ, एउटा यस्तो कलरको छ। राम्रो लाग्यो भने मलाई फेरि कमेन्ट गरिदिनु होला। ल ल, बाई बाई दोस्त। म चाहिँ भर्खर देख्दैछु क्या, यसको एउटा सिङ चाहिँ यस्तो भइरहेको छ रहेछ। मैले त भएकै थिएन, यस्तो भइरहेछ कस्तो। सो गाइस, म चाहिँ मम्मीको छेउमा जाँदैछु। हेर्नु होला, राम्रो लाग्यो भने लाइक सब्सक्राइब धेरै गरिदिनु होला। मैले धेरै गरिरहेको छु। राम्रो सरी दोस्त साथीहरू, मैले धेरैचोटि भनिसकेँ छ क्या। हाम्रो घर चाहिँ राम्ररी देख्नु भएन होला, म माथि गएर देखाउँछु। लास्टसम्म हेर्नु होला, राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। हेरेर जानु, यो चाहिँ हाम्रो पाठा हो होइन, के गर्दैन म यो यस्तो छ क्या, होइन होइन पुर्कीहरू। गाइस, हाम्रो घर चाहिँ पुग्नु लागि म भित्र चाहिँ म देखाउन चाहदिनँ, हेर्नु होला। सो गाइस, तर मेरो नाम हो पुड्के डन। घरमा मेरो मम्मीले चाहिँ नाम राख्ने। ए सो गाइसहरू, त्यसको छ। सो गाइस, हाम्रो घर चाहिँ पुग्नु पुग्यो सिद्धियो। राम्रो लाग्यो भने लाइक सब्सक्राइब गर्नु नभुल्नु होला। हेर यसको पट्यो। सो गाइस, आँगनमा आइपुगेँ। ल घरको तरिका चाहिँ थोरै यस्तो छ क्या। ल सो गाइस, यो हाम्रो यस्तो हो क्या, यस्तो पनि छ। यो हाम्रो घर हेर्नु होला, यस्तो छ। अझ माथि टुप्पो देखेको छैन क्या। सो गाइस, म चाहिँ लाग्दैछु अब।
अलिक राम्ररी देखेन होला, भर्खर चाहिँ मैले उयो के के गरिराखेँ क्या। हाम्रो गाउँ लास्टमा हेर्नु होला, यस्तो छ। राम्रो लाग्यो भने फेरि मलाई कमेन्ट गरिदिनु होला। यी सुँगुर चाहिँ हामीसँग चारवटा छ, पाए पाँचवटा छ क्या। एउटा चाहिँ माथि हामी आएको बेला खाएको क्या। औ कहाँको हो? गाइस, म चाहिँ अब ममकोमा लाग्दैछु। कुत्ता कि तो छाला ही देख रहा है। उसको बच्चा पनि एउटा निक्ल्यो, दुईटा निक्ल्यो क्या हो त। म चाहिँ हिँडेको यस्तो डर बाटो बाटोमा को हिँड्नु क्या, पानी परेर कति धेरै भिज्यो। फाइनली गाइस, मेरो मम्मीको कोदालो भाँच्यो अरे। देखाउनु त मम्मी, हेर्नु होला, कोदालो नै भाँच्यो,
यस्तो बना न, यस्तो त्यस्तो
लाठी नै भाँचेछ, हेर्नु होला। गाइस, मेरो मुनि मुनि, मेरो मुनि मुनि, मेरो मुनि मुनि कहाँ छ?
यहाँनिर मेरो छोरो यहाँ छ। यहाँनिर हामी चाहिँ घाँस पनि काट्दै अनि यहाँ सुँगुरको चारो बनाउनलाई यो फुलतरुल चाहिँ उखे लगेर धोएर होइन। आज ताप्लेजुङको मौसम चाहिँ यस्तो छ, हाम्रो थिङलाबुतिरको मेरिङदेन एकको मौसम चाहिँ। बेबीले मेरो छोरोले चाहिँ हेर्नु न, उता पाठा यति मन पराउँछ, यति मन पराउँछ। हाम्रोमा बाख्राको पाठा कति धेरै छ। माथि मम्मीले चराउनलाई जङ्गलमा लानु भएको छ। अनि हाम्रो यो जौबारी यस्तो राम्रो निस्केको छ। जौबारी चाहिँ यहाँनिर हाम्रो जौबारी चाहिँ सबै उ त्यहाँ उन्दी हो। अहिले चाहिँ पाकेको छैन, त्यति टिप्ने बेला भएको छैन। हाम्रो चाहिँ मौसमको कुरा गर्ने हो भने मौसम चाहिँ यस्तै छ सब।
यहाँ देखाउनु न, यहाँ देखाउनु न, पाठा हो पाठा।
अनि मेरो मन पर्यो, कति राम्रो छ है।
अर्को पनि छ उयो कालो।
अब बजार लगेर जाने होइन, सिँगार्ने सिँगार्ने। अनि फाइनली हाम्रो काम चाहिँ यस्तै छ होइन।
त्यसको माउ पनि न।
हाम्रो गाउँघरमा चाहिँ आज धेरै दुम्मिरहेछ, पानी परिरहेछ भन्दा नि अहिले चाहिँ पानी रोकेको छ, पानी चाहिँ परेको छैन, तर दुम्मा दुम्मा भइरहेछ। हाम्रो हेर्दै गर्नु होला भिडियो सबैजनाले। मेरो ब्लग चाहिँ सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।